हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
बृहस्पति पञ्चनाम संस्मरे नित्यं चन्दन फुलपाती अक्षताले पूजा गर्नु। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादः सभूमिं सर्वतस्पृत्वां त्यति।
हर्क साम्पाङलाई सामाजिक सञ्जालमा आजभोलि विशेष गरी बाहुन क्षेत्रीहरूले यति धेरै लखेटेको देख्छु, हेर्नुहोस् हैन। हर्क साम्पाङ जे हो त्यो कुरा चाहिँ भन्दैन उनीहरूले, जे चाहिँ होइन त्यो चाहिँ भन्छ क्या उनीहरूले चाहिँ हैन। हर्क साम्पाङलाई लगाउने विभिन्न आरोप मध्येको एउटा आरोप हो हर्क साम्पाङ पास्टर हो भन्छन् यिनीहरूले हैन। तर पास्टर चाहिँ किन भन्न थाल्यो भन्नुहुन्छ भने कुनै चर्चले हर्क साम्पाङलाई बोलायो, त्यो चर्चमा गएर हर्क साम्पाङ बोले, त्यस दिनदेखि यता हर्क साम्पाङलाई पास्टर भन्न थाल्यो हैन। भएको त्यति मात्रै हो। तर ऊ यथार्थमा किराँतीको छोरा हो, एउटा किराँती सभ्यतालाई मान्ने मान्छे हो चाहिँ। अहिले त चुनावको माहौल छ हेर्नुहोस् हैन। एउटा कुरा चाहिँ नेपाली जनताहरूले के बुझ्नुपर्छ भने नि हैन, यो देशमा सबै किसिमका मान्छेहरूले बाँच्न पाउने अधिकार छ। एउटा कुरा चाहिँ हामी नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के भने यो देशमा सबै भाषा, जाति, धर्म, संस्कृतिका मान्छेहरू स्वतन्त्र तरिकाले बाँच्न पाउनुपर्छ हैन। जस्तो हामी कहाँ अहिलेसम्म धार्मिक सहिष्णुता छ, यो सहिष्णुता जन्म जन्मान्तर बाँच्नुपर्छ। यो चाहिँ यदि यो विविध किसिमको हाम्रो धर्म संस्कृति भएको देशमा धर्मका कुरा, जातका कुरा, लिङ्गका कुरा हैन उठाएर राजनीति गर्न थाल्यो भने यो देश नरहने स्थिति हुन्छ। विदेशीहरूले खोजेको पनि यही छ क्या। यहाँ चाहिँ जातको मुद्दा उठाइदिएर, भाषाको मुद्दा उठाइदिएर, धर्मको मुद्दा उठाइदिएर, लिङ्गको मुद्दा उठाइदिएर हैन नेपालीहरूलाई एक आपसमा लडाउन सक्यो भने चाहिँ त्यसको प्रत्यक्ष फाइदा हामीहरूलाई हुन्छ भन्ने विदेशीहरूले राम्ररी बुझेको छ। त्यस कारणले उनीहरूले बेला बखतमा यहाँ चाहिँ हैन विभिन्न किसिमको रणनीतिहरू अगाडि सारेको देख्छौँ हामीले बेला बखतमा। यो कुरा चाहिँ हामीले नेपाली जनताहरूले राम्ररी बुझ्नुपर्छ। हामी एक आपसमा लड्ने खालको वातावरण बन्नु हुँदैन। यो कुरा चाहिँ हिन्दूहरूले पनि बुझ्नुपर्छ, क्रिस्चियनहरूले पनि बुझ्नुपर्छ, बौद्धिस्टहरूले पनि बुझ्नुपर्छ, तपाईँको मुस्लिमहरूले पनि बुझ्नुपर्छ, सबै भाषा संस्कृतिका मान्छेहरूले यो कुरा बुझ्नुपर्छ, मनन गर्नुपर्छ हैन। अहिले यो पछिल्लो समय के भइराखेको छ भन्नुहुन्छ भने हर्क साम्पाङलाई जसरी पनि जातीयता देखाएर उसलाई एउटा जातीय लिडर बनाइदिएर हैन, त्यो भनेको भनी भनेको भनी टोकेको टोकै टोकेको टोकै गर्यो भने पनि मान्छे हो नि यार, मेरो जातले के चाहिँ यस्तो बिगारेको छ र म यति सहनु पर्ने भन्ने उसलाई पनि होला नि त। जसरी चाहिँ अहिले क्षेत्री बाहुनहरूले लखेटिराखेको छ हर्क साम्पाङलाई, जसरी हिन्दूहरूले किराँतहरूलाई लखेटिराखेको छ, त्यो कुरा त्यही तरिकाले उनीहरूले सोच्यो भने त यहाँ त धार्मिक युद्ध त एकचोटि हुन्छ हुन्छ हैन। त्यो नहोस् भन्नका लागि नेपाली अलिकति बुद्धि भएका, अलिकति चेतनशील भएका मान्छेहरूले चाहिँ बोल्नुपर्छ बेला बखतमा र सत्यलाई सत्य र गलतलाई गलत भन्नै पर्छ। तपाईँले फर्केर हेर्नुभयो भने हर्क साम्पाङलाई बिना कारणका आक्षेपहरू लगाएको तपाईँहरूले देख्नुहुन्छ, सत्यता नै हुँदैन क्या त्यसमा। तपाईँलाई हिजो अस्ति भ्यालेन्टाइन डेको दिन हैन, त्यो दिनको कुराको तपाईँले देख्नु भएको छ, हर्क साम्पाङले रक्सी खायो, यो गर्यो त्यो गर्यो भनेर, रक्सी खायो भनेर यसै त्यो एउटा भिडियो क्लिप भाइरल बनाए हैन। हर्क साम्पाङले गरेको के भने त्यता आएका बच्चा बच्चीहरूलाई चाहिँ जिस्क्याउँदै त्यसरी हिँडिराखेको छ हैन। यथार्थमा खायो रे ल, के खानै नहुने हो भने क्या, यति मात्रै भन्छु क्या, तिमीहरूका नेताले करोडौँको रक्सीको बिलहरू राज्य कोषको ढुकुटीबाट तिरेका छन् हैन। अबेर अबेर तपाईँको 12 बजे 2 बजे रातिसम्म मन्त्रालयभित्र तपाईँको रक्सी खाएर बसेका तस्बिरहरू बाहिर आएका छन्। तिमीहरूका नेताहरूले 5 स्टार होटलमा गएर मोज मस्तीहरू गर्छ, त्यो कुराहरू तिमीहरूले देख्दैन। तर एउटा यो देश र जनताका लागि केही गर्छु भनेर हिँडेको मान्छेलाई तिमीहरूले कति धेरै आरोप लगाउँछौ, कति धेरै आरोप लगाउँछौ, त्यो त दुनियाँले देखेको छ नि त। मैले कहिल्यै पनि भन्दिनँ कि हर्क साम्पाङ दुधले नुहाएको मान्छे हो, दुधले धोएको मान्छे हो, ऊ चाहिँ एकदमै सफा हो, एकदमै उसँग कुनै किसिमको कमजोरीहरू छैन, म कहिल्यै पनि भन्दिनँ। हेर्नुहोस्, मान्छे भनेको कमजोरीको भाँडा हो, हरेक मान्छेसँग आफ्नै किसिमका कमजोरीहरू छन्, कोही पनि पर्फेक्ट छैन यो संसारभरिमा, एक न एक कमजोरी सबैका छन्, सबैका छन्। तर देशको सन्दर्भमा हर्क साम्पाङले न कुनै मान्छेलाई बेचेको छ, न कसैलाई ठगेको छ, न यो देशको ढुकुटी रित्याएको छ, न कुनै किसिमको भ्रष्टाचार गरेको छ, न कुनै तपाईँको असमान सन्धि सम्झौताहरू गरेको छ, हैन, के पनि गरेको छैन नि त अहिलेसम्म त उसले त। तर मानौ कि यो देश सकेकै हर्क साम्पाङले हो जस्तो गरिकन मान्छेहरूले लखेटिराखेको देख्छु क्या म चाहिँ। किन गर्छौ त्यस्तो भन्छु क्या म। म तपाईँहरूलाई एउटा कुरा स्पष्ट भनिदिन्छु होइन, कुनै न कुनै दिन हर्क साम्पाङलाई यो देश सुम्पिनै पर्छ क्या, सुम्पिनै पर्छ। हेर्नुहोस्, यदि हर्क साम्पाङलाई यो देश दिएन भने नि, एक न एकपटक तपाईँले चाहिँ उसको जिम्मा लगाएन भने नि पछुताउनु पर्ने दिन आउँछ। यो देश आज कस्तो स्थितिमा हिँडिराखेको छ तपाईँ हामीलाई जगजाहेर छ क्या। यो आजको स्थितिमा पुर्याएको कसले हो भन्दा एमाले काङ्ग्रेस माओवादीहरूले नै पुगाएको हो देश त, डुबाएको त यिनीहरूले नै हो। तर अहिले तपाईँले हेर्नुभयो भने, सामाजिक सञ्जालमा तपाईँहरूले हेर्नुभयो भने यिनीहरू जस्तो एमाले काङ्ग्रेस माओवादी जस्तो देशभक्त मान्छे त कोही पनि थिएनन् जस्तो गरिकन यिनीहरूले कुर्लिएको तपाईँलाई देख्नुहुन्छ। मिडियामा के देखिन्छ भन्नुहुन्छ भने जे चिज हो त्यो चिज देखिँदैन, जे चिज होइन त्यो चिज बढी देखाइन्छ क्या। त्यसकारण आँखा चाहिँ खोलौँ भन्छु क्या म चाहिँ, आँखा खोलौँ, आफ्नो बुद्धि पनि प्रयोग गरौँ होइन। तपाईँले नेपाल श्रम संस्कृति पार्टी जति नराम्रो ठान्नु भएको छ त्यति नराम्रो पार्टी होइन। हेर्नुहोस्, अहिलेको नयाँ पुराना पार्टीहरूमध्ये सबैभन्दा उत्कृष्ट पार्टी हर्क साम्पाङको पार्टी छ। तर मान्छेले बुझेको छैन, हेर्नुहोस्, बुझेको छैन। जुन दिन बुझ्छ त्यो दिन ढिलो भइसकेको हुन्छ क्या। अहिले तपाईँले बजारमा हेर्नुभयो भने सबै पार्टीहरूले आफआफ्नो घोषणापत्र जारी गरेको छ। सारासपाले पनि जारी गर्यो, एमाले काङ्ग्रेस माओवादीहरूले पनि जारी गर्यो होइन, सबैका आफ्आफ्नै किसिमका घोषणापत्र आएका छन्। तपाईँले ती घोषणापत्रहरू हेर्नुभयो भने हावा हावा तालको त्यहाँ एजेन्डाहरू राखेको छ क्या, गर्नै नसकिने खालका एजेन्डाहरू राखेका छ। इभन तपाईँको रासोपाको पनि हेर्नुहोस् न, 5 वर्षमा गर्न सकिने चिजहरू छ र त्यहाँ भनेका मान्छेहरूलाई चाहिँ बेकुफ बनाउने खालको होइन एजेन्डाहरू राखेको छ त्यहाँ। तपाईँले सबै पार्टीका घोषणापत्रहरूलाई मजाले केलाएर हेर्नुभयो भने गर्न सकिने चिज भनेको नेपाल श्रम संस्कृति पार्टीको मात्रै छ क्या, सामान्य छ त्यहाँ। उनीहरूले धेरै ठुलो सपना बाँडेको छैन, तर अरू पार्टीहरूले पुरानै शैलीको सपनाहरू बाँडेको छ। जुन नेताले धेरै ठुलो ठुलो सपना देखाइराखेको छ, जुन नेताले भुइँमा बसेर आकाशका तारा झार्छु भन्छ नि, त्यो नेतालाई कहिले पनि भोट नदिनुहोस्, शब्द जालमा नफस्नुहोस् भन्छु क्या। तपाईँ हामीले आज हर्क साम्पाङलाई जति नराम्रो देखेका छौँ, जति घमण्डी ठानेको छौँ, जति चाहिँ यो देशलाई काम नलाग्ने मान्छे ठानेको छौँ, त्योभन्दा 10 गुणा काम लाग्ने मान्छे छ हर्क साम्पाङ। हामीले उसलाई चिन्न नै सकेको छैन क्या, हामीले उसको बाहिरी कुराहरू मात्र हेरेको छ। हर्क साम्पाङले जुन किसिमको सोच विचार भिजन राखेर उसले राजनीति गरेको छ, यदि उसलाई 5 वर्षको लागि देश सुम्पिने हो भने देशमा आमूल परिवर्तन भन्दिनँ म, तर जनताले महसुस हुने खालको परिवर्तन चाहिँ देख्न पाउनुहुन्छ। त्यो चाहिँ लेखेर राखे हुन्छ क्या। तपाईँहरू आँखा खोल्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, सबै पार्टीहरूका घोषणापत्रहरू पढ्नुहोस् होइन, त्यस पछाडि तपाईँहरूले चाहिँ भोट दिने डिसिजन गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.